खतरा देखाएको नि बाटो।
दुधको भाँडा कति फोहोर भनेर कमेन्ट आउला फेरि अहिले।
चटपटे खानालाई सामानहरू घरदेखि लिएर आएको क्या प्लास्टिकमा। भयो।
यो।
यसको पनि झिक्नु न। यसो यसको यस्तो यस्तो मात्रै राख्नु ल, माथि पलाउने मात्रै राख्दिनँ। अब बुढाबुढीले रोपेको फुल कस्तो फुल्ने हो। आज चाहिँ हामी बेहुला बेहुली, नयाँ बेहुला बेहुलीलाई भान्सा छ तल। आज तलै खाना खानुपर्ने रे। अनि यता आऊ। लु। हाम्रो 3 सेट मोमो चाहिँ पाकिसकेको छ। एक नाङ्लो मोमो कस्तो राम्रो देखेछ है।
मैले ठ्याक्कै थाहा भयो।
धानो पारेर सुकेछ नि दिदी मैदा त बाहिर टक्क सुकेछ।
यसरी अस्पताल लगेर हेर।
सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. म चाहिँ भर्खरै उठेको अनि तल माम्पीहरूको घर गएर आएको कि, अनि फेरि माइजूहरूको घरमा थुन्से पुऱ्याउनु जाँदैछु। हिजो चाहिँ हामी 2:30 बजीतिर सुतेको होला, त्यही भएर म चाहिँ ढिलो उठेको। हामी हिजोको टिका पनि गएको छैन, अझै मेरो निधारमै छ। बाजे कहाँ जानुभएको? हाम्रो घर आउनु भएको? ल जाँदै गर्नु ल, म यो पुर्याउन आएको। हजुर ल जाँदै गर्नु ल, म नि आउँछु। हाम्रो मामा माइजूको घर चाहिँ हाम्रो घरमा मास्तिरै छ कि साथीहरू, त्यही भएर मम्मीले थुन्से पुर्याउनु जाऊ भन्नुभएर आएको म चाहिँ। बाजे उठिसक्नुभयो? म यो थुन्से पुर्याउन आएको। हजुर माइजू हुनुहुन्छ? माइजू हुनुहुन्छ? ए हस्। यो चाहिँ हाम्रो अन्ते मामा, अन्तरे मामाको घर चिटिक्कको छ होइन त। यहाँ खाटमा के के राख्नु भएछ, रक्सी पार्ने सामानहरू राख्नु भएको रहेछ। गाउँघरमा त्यस्तै हुन्छ, घर चिटिक्कको छ क्या। हेर्नु है, भित्र चाहिँ नजाउँ, माइजू हुनुहुन्न। माइजूलाई चाहिँ भन्छु यहाँ राखिदिएको छु ल थुन्से भनेर।
नगरी बस्छ तेरो, खालि क्यामेरा लिएर नआइज भनिरहेको छु म, जहाँ पाएँ त्यही।
लोकन्ती र बेहुलाले भाँडा धुँदै हुनुहुन्छ यता साथीहरू। अब म बेहुलीले पनि धुनुपर्ने छ। चिसो पानी है, चिसो छ नि आज बिहान त पानी।
यो त तातै हो। दाजु जाँदै तपाईँको कट्टु देख्यो।
मेरो कट्टु देख्दा के हो? कि प्रतीक जेलमा कि रेलमा भइसक्यो?
त्यो फोहोरै फोहोर छ नि त त्यो उसमा कट्टुमा।
यो दुध हालिहालेर अनि यो बाल्टी पनि धुनु पर्यो। तातेपछि माथि हाल्ने कि हाल्दा हुन्छ बुढा?
हाल्दा हुन्छ होला।
खतरा देखाएको नि बाटो।
दुधको भाँडा कति फोहोर भनेर कमेन्ट आउला फेरि अहिले।
ल, म यो धुन गइहालेको अब। मम्मी बहिनी म अहिले तल खेत जाँदैछौँ धनियाँ लिन, पानीपुरी बनाउनको लागि। चाट मसला चाहिँ छैन घरमा, अब यत्तिकै नर्मलै बनाउने होला पानीपुरी आज। मलाई चाहिँ चाट मसला बिना चाहिँ खासै मिठो लाग्दैन। यता अगाडि मम्मी र बहिनी हिँड्दै हुनुहुन्छ, मेरो अगाडि अगाडि, म पछाडि पछाडि। हाम्रो गाउँ त एकछिनमै सकिन्छ त्यहाँदेखि आइपुग्दै। अनि के साथीहरू, हिजो मैले कस्तो राम्रो भिडियो बनाउँछु भनेको थिएँ। मैले गाउँमा सबैको साइनो छिन्दा त्यो चोरको स्वरहरू आउँदा मैले सबैको भिडियोहरू बनाइदिएँ, तर
चोरको सोर हो त हिजो।
होइन क्या, पहिले पहिले क्या अरूको गाउँमा।
ए
तर मेरो हुँदा चाहिँ म आफैले खिच्नु नमिल्ने रहेछ क्या। म आफै मजाले भिडियो बनाउँछु, पछिसम्मको लागि रहन्छ भनेको थिएँ। अह त्यस्तो नहुँदो रहेछ, नमिल्दो रहेछ, आफ्नो चाहिँ आफैले बनाउनु नमिल्ने रहेछ होइन। अनि अरूलाई भिडियो बनाउनु लगाएको, हिजोको भिडियो त के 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 भएको क्या, पछि मैले भिडियो हेर्दाखेरि त न एउटा भिडियो राम्रो छ न फोटो राम्रो छ। अनि माथि बेलुका घर आइपुगिसकेपछि घरको पनि मैले त्यस्तै क्या, मैले भिडियो जे होस् राम्रै बनाइदिनुहुन्छ होला भनेर एक्सपेक्ट गरेको थिएँ, त्यो पनि एक्सपेक्टेसन अनुसार मिट भएन। अब जे जस्तो छ भिडियो चाहिँ मैले त्यस्तै राखेको छु, हेरिदिनु होला है। अब पछि ठुलो बिहे हुँदाखेरि चाहिँ अब ठुलै क्यामेराम्यान त ल्याउनु होला, पैसा तिर्नु भयो नि। अनि हामी चाहिँ
यो खाएपछि मात्रै म यो पानी मिलाउँछु।
खेत आइपुगिसकेको छौँ। हाम्रो खेत त यही हो, अरू बेला पनि मैले देखाइराखेको थिएँ। हामी चाहिँ अब पानीपुरीको लागि धनियाँ सनिया उखाल्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ। आजको दिन चाहिँ यसरी नै बित्छ होला हाम्रो सरसफाइ कार्यक्रममै। अलिकति लसुन पनि लानुपर्छ।
ए त्यो लसुन बिचैको
यो बेथुको साग हो र मम्मी? बेथुको साग हो?
अब अलि बढोस् अनि भोलि
मैले त अहिलेसम्म खाएको छैन। मम्मीले चाहिँ यहाँ पानी सागमा हाल्नाले मिलाउँदै हुनुहुन्छ। बिहान खेत आउनु मन थियो, आजै आएँ ल। अस्ति अस्ति आउनै पाएन, आएकै थिएन अस्ति अस्तितिर त बिहान। यत्तिको फोकस गर्नुपर्छ यसरी।
ल छोड्दे, यति नै लैजाउँ, भोलि पर्सि खाउँ है।
अलिक धेरै लाने, अलिक धेरै लानुपर्छ।
हुन्छ।
हाम्रो मम्मीले चाहिँ धनियाँ उखाल्दै हुनुहुन्छ, हामी चाहिँ हेर्दैछौँ।
प्लास्टिक थाप्नु सानो।
हामी चाहिँ गोठालो हिँडेको है, यस्तो यस्तो बोकेर गोठालो गएको छौँ। यसरी गोठालो को जानुहुन्छ? हाम्रो बहिनीले कागती टिप्दै हुनुहुन्छ। चटपटे खानु मन लागेर क्या मलाई आज कति धेरै टल टल लागेको।
कतिवटा टिप्यो टिपु? टिप कतिवटा टिप्छस् टिप।
हाम्रो मोटे दाइले चाहिँ उता गाई गोरु छोडिदिइसक्नु भयो होला। अहिले मम्मीले फेरि हामीलाई, हाम्रो माइजू यता हुनुहुन्छ, बाबा नभन्नु न,
बाबा मान्छे गर्न पनि धोएर कति राम्रो होला, राम्रो नथियो।
केही हुँदैन। मैले माइजूको अलिकति लसुन पनि टिपेँ ल।
टिप्नु टिप्नु खानुलाई नै त हो यो। होइन, अन्त फाल्नुले टिपेको। खोइ फाल्नु कसैले चाहिँ रोक्छ?
लु जाउँ, गयौँ ल माइजू।
ल ल उर्मी, ल ल।
ल साथीहरू, हामी चाहिँ खाना साना खाएर बेसरी बसेर बसेर बल्ल गोठाला निस्केको छौँ। बहिनी र म चाहिँ तल बाबु र भाइले चाहिँ दाउरा उसार्दै हुनुहुन्छ, हामी दुईजना चाहिँ गोठाले। आज 4 दिन भयो म गोठालो जान थालेको, यो चाहिँ मेरो चौथो दिन गोठालो गोठाले भएको छु नि म। मलाई डेन्जर चटपटे खानु मन लागेको थियो क्या। दाइ आइपुग्दा त खानेकुरा चटपटे खानालाई सामानहरू घरदेखि लिएर आएको क्या प्लास्टिकमा। धनियाँ पनि छ अलिकति, खुसुक्क झिकेर ल्याएको मम्मीको छेउबाट। यत्तिकै माराक मुख पारिदिउँ न हातले नै होइन, प्याज मात्रै काट्नुपर्छ चक्कुले त। कस्तो चटपटे बन्दैछ, धेरै मसिनो काटिएछ, हातले मराक मरुक गरेको। यो चाहिँ कागतीको रस चल्छ त ल।
ठुलो लाग्यो रहेछ त रस त। अनि
मजाको रहेछ। एउटा मात्रै हालौँ ल, एक कप्टेल मात्रै, धेरै अमिलो हुन्छ ल फेरि।
अर्को चाहिँ गरौँ न, ताप्नु खानु तिमी।
यहाँ छ, कति धेरै रस छ नि।
रसै छैन ल हामी।
ल खाम खाम खाम। आउनु पनि कति धेरै आएको क्या अहिले त।
नेपालीको मुकबाङ चाहिँ यस्तै हुन्छ है।
दाइलाई त चटपटी खासै मन पर्दैन नि, पानीपुरी चाहिँ मनपर्छ धेरै। म चाहिँ खासै पानीपुरी मन पर्दैन। उता पर छ गाईहरू। अब चाहिँ पानी खुवाएर बान्ने हो साथीहरू। लास्टै अल्छी लागिरहेछ मलाई त।
बान्दैन बान्दैन।
बान्दैन बान्ते। के हो यो तिम्रो नाम?
अब अमिर।
अमिर? अमिर र जाउँ होइन त?
हजुर।
म को हो अमिर?
माइजू।
म माइजू पो हो।
माम कान्छी। मेरो त माइजू। माम मेरो त माम जेठी भयो।
ए हो र?
यता आउनु त, मेरो घर हेर्नु आउनु त। आउनु हेर, आउनु यहाँ बस्नु।
म चाहिँ घर आएँ है।
आउनु त यो दादा।
यता बुढाले गाईहरू बाँधेर आउनुहुन्छ अरे।
दादा यता आउनु त।
आँखा देखेको छुइनँ, निन्द्रा लागेर।
आउनु।
के भएको यस्तो निन्द्रा लागेको लागेछ साथीहरू। मैले अघि यहाँ मेसिनमा लुगा छोडेको थिएँ, लुगा हेर्नु पर्यो है, अनि फेरि हाल्नु छ। मैले अघि चाहिँ मेरो बुढाको लुगा मात्रै हाल्दै थिएँ। ल मेरो बुढाको लुगा अब सुकाउनु पर्यो। त्यस पछाडि म मेरो लुगा पनि राखिदिन्छु यहाँ। अलिकति जुस ल्याउनुपर्छ भयो।
ए गर्दा म ल्याउँछु धुप।
अनि ल मेरो अनुहार खायो ठुलो। केही बोल्नु न क्यामेराम्यान भएपछि कस्तो चुपचाप भिडियो मात्रै खिचेको।
धोती के बोल्छ?
चुपे दाजुको चप्पल चाहिँ साह्रो
के
खुट्टा चप्पल।
काम गरेको देखिनस्? तँ पो नुहाइस, हम तो भर्खर भाँडा धोके दो बारी घाँस, ए के अरे घाँस दाउरा लेके यहाँ मल रोपेको देखिन यहाँ लेको।
मल रोपेको रे भयो बरु।
ले।
प्लास्टिक चाहिँ नहाल्नु, एउटै प्लास्टिक टुक्रो चाहिँ नहाल्नु।
यस्तो खराब हुन्छ है। भन है तपाईँ भन के को तिमी
ए राम, म सक्दिनँ। यो पनि फुटेको छ
हाल्ने कि एउटा नि भर्ने कि? ल
त्यसलाई अब यति रोपौँ न।
ल आजलाई यति रोप्नु।
आइया टकुराइदिनु त,
ल
यसरी पात झिकिदिनु त।
कुन कुनको
यो यसको चाहिँ झिक्दिनु,
पात मात्र सबै
ठुल्ठुलो पातहरू टुप्पो टुप्पो मात्रै राखेर, अनि यस्तो यस्तोहरू पनि झिक्नु ल।
यो पनि फ्याँकिदिने, यो सबै यो यो
अँ भयो, यसको पनि झिक्नु न। यसो यसको यस्तो यस्तो मात्रै राख्नु ल, माथि पलाउने मात्रै राखिदिनु बहिनी।
ल।
यो चाहिँ माया कसरी नलिउँ भने क्या।
अब अर्को यो
अर्को यो यस्तो कालो पत्ता भएको वाला, यो धेरै फुल्ने खालको छ। यो यसको पात सब झिक्दिनु।
यो के गर्नु हो?
अँ यो लहरा हुने खालको छ, यो चक्कुले काटेर। अब बुढाबुढीले रोपेको फुल कस्तो फुल्ने हो। तलको दिदीलाई चाहिँ लगिदिनु पर्ने त्यो दुईवटा फुल चाहिँ
यो हो हजुर।
अघाएर छ नि तिनीहरू सबै पोखाएर।
यसरी यो त भित्र राख्नु पऱ्यो नि होइन र?
हो नि बुढा।
यत्रो साह्रो त कहाँ पुग्यो त, नत्र त अनि अझै 5वटा छन्।
लानु त लु त,
प्रतिकले पनि बोकेर ले त
हेल्प गर्नु त बहिनी। यता यता राख्नु त।
यहाँ।
फुल यता सार्ने काम हुँदैछ अहिले चाहिँ।
ल भयो, ल जाऊ जाऊ,
अब एउटा छैन। आज चाहिँ हामीले चारवटा मात्रै रोप्यौँ है साथीहरू।
जाउँ।
Wow!
ल फेरि सेभ गर्नुपर्छ क्या साथीहरू। हामी चाहिँ फुलहरू रोपिसकेर अनि तल देम्बु दाजुहरूकोमा जाँदैछौँ म र बहिनी। आज चाहिँ हामी बेहुला बेहुली, नयाँ बेहुला बेहुलीलाई भान्सा छ तल। आज तलै खाना खानुपर्ने रे। अनि हिजो यहाँ घरमा चलाउनुको लागि ल्याएको कुकर पनि पुऱ्याउनु गएको। मेरो बुढा चाहिँ एकैछिनपछि आउनुहुन्छ अरे। आज टन्नै काम थियो नि त, दाउरा सार्ने, भाँडा धुने, यताउति, अनि थाक्नु पनि भएको छ। भर्खर हात खुट्टा धुँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ एकछिनपछि आउनुहुन्छ अरे। म र बहिनी चाहिँ जाँदैछौँ। अब तल गएर अलिअलि हेल्प पनि गर्नुपर्छ, के के खाना बनाउनु हुने हो। अब दाजुभाइमा भएपछि थपक्क पाहुना मात्रै भएर जानु नमिल्ने। लास्टै निन्द्रा लागिरहेछ क्या हिजो आज निन्द्रा पनि पुगिरहेको छैन। आज छिट्टै कामहरू सकाएर छिट्टै सुतौँ भनेको त फेरि भान्सा खान जानै पर्यो। अब पुग्न पनि लाग्यो, जाउँ है। के के गर्दै हुनुहुन्छ दाजुहरूले दिदीहरूले? दाजु दिदी मात्रै हुनुहुन्छ, दाजुहरू दिदीहरू त के भन्नु। आया मेरो हात दुख्यो। कति हो क्या केरा चाहिँ यता? के अचम्म केरा गाडी हो। घर सङ्ख्या चाहिँ छन चाहिँ धेरै छ, तर लास्टै टाढा टाढा क्या घरहरू है, नजिकै नछैन रहेछ क्या।
ऊ त्यो माथिदेखि आएको हिजो मान्छे।
हट दाउरा त यहाँ त कति कति, तर हाम्रोमा पनि दाउरा चाहिँ छन चाहिँ छ है। दाजुहरूको के चाहिँ आमा मोमो बनाउने हो दिदी?
यस।
आमा ए सुरु पनि भर्खर हामी त काम साम सकेर आएको के, आधी सकाइसक्नु भएछ।
आउनुहोस्।
लु अब भट्टाभट बनाऊँ प।
सकेको चाहिँ छैन, भर्खर थालेको चाहिँ हो क्या।
एक्लै है तपाईँ? के को हो? मासुको आज कि भेज हो?
मासु।
के को पोर्क हो के हो?
यस।
पोर्कको स्मेल आइरहेछ। बाबु निदाएको हो?
हो ओइ मुली, ए बिमल आयो, उठा त भाइलाई। लु खेल्नु जानु लु। खै
कति बाटो हो मुलियाङ त? ऊ भाइ चाहिँ को हो?
मेरो भदै।
के तपाईँको भदै?
खेल्ने
मुलियाङ, मुलियाङ यता हेर्नु न।
यो को
मुlang.
हो? यो मुल्याङ हो? होइन
मुलियाङ त माथि पो जानुभयो।
होइन,
माथि डाँडा कता हो?
किन रे?
के पो भन्दै हुनुहुन्थ्यो, म त बुझ्दै बुझिनँ किन जानुभयो।
के काम गर्छ त?
ठुलो मम्मीले के ल्याइदिने हो, मलाई त ल्याङ ल्याङ गर्छ नि।
हेक तरी कसरी चिन्दैन त हौ।
मोमो पाक्दैछ हाम्रो चाहिँ यहाँनिर, पोर्क मोमो बन्दैछ।
उम्साको बेमा ओनाम डल्लो बनाइसक्नुको लागि उम्साको धित्त बनाइसक्नु त वा त एस्टिमेटको फ्याट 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 क्रिको उते त मलाई त म त सधैँभरि आउने
फेरि
ल
भनेको।
भूत भन्न आँटेको थियो।
लजाउने चाहिँ धेरै उयो हो।
त्यही त भनेको नि।
ए
ऊ हेर्नु न दिदी हेर्नु न,
क्यास नम्बर मै लग्दिनँ।
लजाउनुहुन्छ क्या, लजाउनुहुन्छ। नयाँ बेहुला हो नि त, लजाउनु त परिगयो नि।
गफ नदे गफ नदे।
पुरानो बेहुला हो त्यसो भए।
नयाँ न पुरानो बेहुला एकचोटि मात्र हो कि, त्यसलाई पुरानो भयो चाहिँ पुरानो बेहुला भन्नु त। बेहुला भनेको बेहुलै हो जहिले पनि।
अँ अभि
यस।
केमा यो चाहिँ
कसकोमा आएको त्यो कस्तो त्यो त
मोमो बनिसक्यो थालमा। अनि यहाँनिर पनि छ, यो चाहिँ नाङ्लोमाथि मैले केराको पात राखेर अब म पनि मोमो बनाउनु थाल्छु है त साथीहरू।
अघि बनाएको चाहिँ।
सोल्टीको सोल्टी र पनि सोल्टी सोल्टी गएको
हामी भएर।
बाहिर गुचु चाहिँ रख थाल्छु चाहिँ आई गोरे हुन्छ रख थाल्ने दि दाजु के विज्ञान सोल्टी गुचु चाहिँ भनिन्थेन क्या अप्ठ्यारो लाग्थोमा।
ए
कस्तो देखेको हो?
गङ्गा दिदीका मेसेज दिनुहुन्छ होला पनि क्या।
ए।
कस्तो भाग्य बस मारी ओको भिडियो रे फाल्नु छ अन्तिम र आबुडी परेर रिस्ता छ फेरि रमनिसा मेसेज दिन्छ कोचिङ।
कसले मिल्छ नि हेर्नु बसन्ते।
अँ बसन्ते गरेर रिम लिएर फेरि।
सही रहेछ त रङ गाठेको लामो प्रोफाइल चेक गर्ने बसन्ते
बसन्ते।
मान्छे सबै चिन्छु हो, फोटो खिच्ने मान्छे चिन्दिनँ हुन्छ। यसो अनि बिचारो बि होला हौ माथि।
यो 3 सेट मोमो चाहिँ आइया पाकिसक्यो है। यता आऊ। लु, हाम्रो 3 सेट मोमो चाहिँ पाकिसकेको छ। अनि यता हेर्नुहोस् साथीहरू, एक नाङ्लो मोमो कस्तो राम्रो देखेछ है।
10। जन्म मिति।
मलाई ठ्याक्कै थाहा भयो।
कसरी?
हाम्रो नि यस्तो राखेको छ कि उता।
यो चाहिँ मैले बनाएको फुल, मोमोको फुल मैले बनाएको है साथीहरू।
एउटाले पुगेन। म कन्फ्युज हुन्छु क्या। ए तुमसे।
लु, अब चाहिँ मोमो निकाल्ने बेला भइसक्यो।
उँभो नि टाँसिएछ त।
तेल अलिक कम भयो जस्तो लागेको थियो मैले सुरुमा मोमो हाल्ने बेलामा, त्यस्तो लागेको थियो। ल, यो पनि हाल्नु त। यसपालि तेल मजाले हाल्नुपर्छ। ल।
मजाले पाकेछ।
अलिकति तेल कम भयो नि दिदी।
अँ के
ल, अब तेल हाल्नुपर्छ अनि बसाउनुपर्छ। उता राखिदिनु। तातो तातो कस्तो आगोको राप आएको तातो गालातिरै।
तातो भयो के यो बढी ऊ पनि भएको होला के।
यत्तिकै पानी आगो नलाउँदा पनि त्यस्तो उम्लेको छैन नि आगोको राप क्या, कति धेरै आएको है।
ल। धानो पारेर।
सुकेछ नि दिदी मैदा त बाहिर टक्क सुकेछ। भयो 10 सेकेन्डको।
ओराङ केटा काम नि। मिक्सी कोचडी जो त अस्पतालमा रेम्बे नि। मिक्सु दही कोठी छ, ओराङ कोठी दिका बर है, अस्पताल लगेर हेराउनु। कुनै कुनै डर वाला बुला नि हुँदैन नि। धेर धेर नहाल न बुढी।
मुली ठिक भयो?
विमल खाएर
फिट भन्छ नि हामी।
एन्टा ए के अरे इन्टी एन्टा भने जस्तै।
लु त यसको।
2079 मुली। यस।
यो चाहिँ हाम्रो दोस्रो बान।
अङ्कललाई पहिला दिनुपर्छ, ठुलोलाई दिनुपर्छ।
देखाउँछ भने कि देखाउनु।
खानु मुली।
मिठो छ, मिठो छ मोमो।
खानु मोमो खानु।
अचार झन्।
बसेर पिएर छैन त्यहाँ।
अर्को पनि।
मैले चाहिँ सबै खाइसक्छु कि अनि।
खानु न खानु। आमुली के गरेको? जोस त कम्ती छैन त।
तिमी खाऊ।
भाइको त थोरै छैन त। खाइसकिन्छ यति? खाइसकिन्छ यति धेरै?
विमल राई।
एक थाल खाइसकिन्छ। मिठो भएको मोमो।
विमल राई।
फुपूको घरमा मोमो खान आएको होइन आज? आजै बस्ने हो?
होइन।
अब जाने? डर लाग्दैन? त्यही भएर तिमीलाई चाहिँ अगाडि फुपूले धेरै दिन भएको रहेछ होइन? लु खाऊ खाऊ खाऊ।
खै तेरो।
बाबा नखिच्नु धेरै धेरै मेरो।
भन्दा भन्दै ल ल ल ल।
डिलेट होइन।
कस्तो भएछ मोमो दाजु?
एकदम मिठो भनौँ न।
मिठो।
हामी त बनाउन मात्रै सघाएको सबै यो।
भाउजूले गर्नु।
दिदीको मेहनत यो सबै।
ल यस्तो गर्दा त पनि नेटफ्लिक्स मिरियम थाल्ने क्या नि।
गाना फेरि ब्लग पनि नखाम भयो।
त बेउरे छ रौ।
लातिकै।
हाम्रो
ओइ मुलियाङ, मुलियाङ,
मेरो रेमेले जम्मै
हाई गरिदेऊ त।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु भनेको।
मेरो ब्लगमा प्रदीप प्रोफाइलमा प्रदीपै
तिन चार ढाका भएछ।
छिटो, त्यहाँ हेर्छौ कि मुलियाङ?
प्रदीपै प्रोफाइलमा
यहाँ हेर, ओइ मुलियाङ,
यसो गर न, यसो गरिदेऊ न।
एकछिन है न, मेरो पेमेन्ट उक्त हो कि
छिटो,
नो गरिदेऊ न त, नो नो गरिदेऊ।
बुढा खै त बुढा पेमेन्ट नि ओ नङ्गा गर्नु मिल्छ,
यहाँ हेर, यहाँ हेर,
घमण्डी नि घमण्डी।
टेन्सन नगर्नु न।
यहाँ हेर भनेको। आयो,
पेमेन्ट नि अहिले एकैछिनमा गर्छु म।
बस्नु न एकछिन मुलियाङ त्यहाँ बज्यूसँग, मिमीसँग बस्नु त्यहाँ, मिमीसँग बस्नु।
है।
कस्तो
ए
को आउनुभयो?
हो फोटो।
फोटो भिडियो मिमीको। यसरी बिस्तारै यसरी खिच्ने हो नि त, यसरी खिच्ने हो, यसरी खिच्ने हो के सबै यसरी खिच्ने हो।
बाबु तपाईँलाई फोन आउनु।
मिमी र बाजेलाई के भन्ने हो?
मिमी बाजे नै भन्छ।
ए मिमी र बाजेको फोटो खिच्ने हो क्या? मुलियाङ त
then then भन्दैछ।
आएर पनक्क घुमाइदिइहाल्यो। कस्तो भएछ हौ मोमो?
एकदम मिठो।
मिठो भएको छ? लु हामी पनि उता सुरु गऱ्यौँ ल। अब
यता दे हौ मान्छेलाई।
खै हेर आउनु न। त्यसरी होइन के कस्तो रहेछ यो त।
पानी
पानी खानु त, पानी का सक्छ क्या फेरि।
साथीहरू म पनि सुरु गर्नु पर्यो।
गर्नु।
ओराङ्गा मोमो चाहिँ राम्रो खाँदो रहेछ, कति खाँदो रहेछ।
यो मोमो। बेला बेला कन ओराङ्गा मोमो पेपर आमा धोका दिए त।
एमा बास्ना भएको मोमो र मेरो रङ रङ के थाहा छैन कने बित्तिकै खान्छ।
बस्नु बस्नु म दिन्छु यहाँ चलेपछि। लु।
ओ धेरै।
एकछिनमा आउँछ है आफै ल।
ल।
मैले मेरो चिम्दो नै हालाङ्गला उची बच्चा रोम्ने मो तरिका बच्चा भित्र बोकेनाको छोरा।
भाउजूले ब्लग बनाउँदै गर्दा सकिसक्नु।
केही छैन।
वराम चाहिँ बाबु मोबाइलको मिक्सिया भित्र दिमै।
ओराङ्गा
मुलियाङ
मोराङ्गामा मे
मा नि
यो एआई का सकु जागिर कस्तो हाँस्छस्? तँ र मेरो त अस्तित्व छैन, कस्तो कुरा गर्छस्? एआई का ननिकालेको औँला मात्र हो, औँला सके थाहा न मिचु हो कि।
टन्न मोमो खाइयो है साथीहरू। हामी चाहिँ घरतिर निस्केको। अब बेसरी मोमो खाएछु क्या, म त ठाडो हिँड्नु पनि सकिरहेको छुइनँ, एकदम धेरै निन्द्रा पनि लागिरहेछ। अब चाहिँ गएर सुतिन्छ। अनि आजको मेरो भ्लग पनि यति नै। के कस्तो लागेको छ प्लिज कमेन्ट गरिदिनु होला। जति सक्छु कोसिस गर्नेछु। मेरो भिडियोमा के कति कमी कमजोरीहरू छ प्लिज कमेन्ट गरिदिनु होला। म त्यो कुरालाई सुधारेर अझ राम्रो बनाउने कोसिस गर्नेछु। अनि thank you so much सबैजनालाई यति धेरै माया र सपोर्टको लागि। अनि यति भन्दै आजको भ्लगको अन्त्य गर्छु साथीहरू। Bye, good night.